विश्व दुख्दैछ दुख्दैछ।
दुखिरहेछ दुखिरहेछ, मलाई पनि हिजो यस्तै दुखिरहेको थियो।
मैले तिम्रो बारेमा राम्रो राम्रो कुरा मात्रै भनेको थिएँ, इम्प्रेसन जमाउनलाई भनेको थिएँ।
ए इम्प्रेसन के भनिस् रे? भलाइको मूर्ति, भलाइको मूर्ति जस्तो देख्छस् त मलाई।
ओए मैले जे मनमा आयो त्यही भन्थेँ। ओए सरी यार विश्व, मैले यस्तो हुन्छ भनेर सोचेकै थिइनँ यार।
पागल मान्छे, मैले पहिले भनेको थिएँ बालालाई सबै कुरा भनिदिउँ भनेर, तर तैँले गर्दा सबै कुरा बिग्रियो। मैले उसलाई सबै कुरा भन्न लगाइसकेको थिएँ, तर तैँले डेमोको नाममा रोकिदिस्। त मेरो साथी होइन, दुश्मन हो। तैँले गर्दा मेरो आज यस्तो सिचुएसन भएको छ।
ओए सुरेशले आगो लगाएको, मैले त पेट्रोल मात्रै हालेको होइन। त्यो हाम्रो टिम लिडर हो, ओए उसलाई आफ्नै हालमा छोडिदे यार।
ओइ छोड मलाई, आज त्यसलाई म मारिदिन्छु।
तेरो जब रिक्समा हुन्छ यार, नगर नगर।
जब गयो भाडमा, आज यसलाई म मारिदिन्छु।
ए हाय विश्वा, के भयो? केही चाहिएको छ? छुट्टी लिनु छ भने भन, म म्यानेजरलाई भनेर मिलाइहाल्छु। तिम्रो भर्खरै बिहे पनि भएको छ।
सुरेश, मेरो बुढीको लागि म जब खोज्दैछु। हाम्रो कम्पनीमा कुनै स्कोप छ र?
के
प्लिज ट्राई गर सुरेश, यदि उसलाई जब मिल्यो भने हामी सँगै हाँसी हाँसी काम गर्छौँ।
अहिलेको जब
बस एउटा मौका दिनुहोस्, इन्टरभ्यू क्लियर गरेपछि मात्र लिनुहोस्।
धेरै रोमान्टिक भइरहेको छौ। उनको इमेल आइडी दिइराख मलाई, म म्यानेजरलाई म्यानेज गर्छु अनि इन्टरभ्यू पनि एरेन्ज गरिदिन्छु।
Thank you Suresh.
मलाई त मार्छै जस्तो लागेको थियो। अरे यो त उल्टै मानो। विश्वा, तिम्रो रोमान्टिक कामको लागि केही टिप्स चाहियो भने सोध, म त एक्सपर्ट हो नि। के भयो?
भनिसके त कुरा गर्नु छैन, फेरि किन यत्रो कल गरेको?
कति भइसक्यो, कति कल गर्ने?
छि, मैले सोचेँ त कुट्नै गएको होस्, उल्टै बुढीको लागि जब पो मागिस्।
यो गुड न्युज दिनको लागि बालालाई मैले कति कल गरेँ तर उठाइन। म रिसमा छु त आफ्नो काम गर।
घर गएर भन्नु विश्वा भनेर हक गर्छिन्।
यो पनि सही हो, यो थट मलाई किन आएन?
श्रीमतीको मामलामा 3 वर्षको एक्सपिरियन्स छ मलाई।
अस्ति तारा किचनको बारेमा त्यस्तो फायर हुनुभएको थियो त, अनि हिजो के भएको? एकदम भिजेको बिरालो जस्तो तेरो सबै कुरा सुन्दै थिएँ नि त।
त्यो सबै फिक्स थियो यार।
ग्राफिक्स
पुष्पा मेरो जान, विश्व र उसको बुढी घर आउँदैछन्। तिमी मसँग डराउँछौ भनेर एक्टिङ गर्न सक्छौ?
हुँदैन।
प्लिज मेरो जान, तिमी धड्कनौ नि मेरो। हेर, तिमीले पर्मिसन दिएनौ भने मै लडेको लडै गर्छु, जे गर्छु तिम्रो मर्जी।
ठिक छ।
मानी मानी
सुन त, चान्स मिल्दैछ, यसको मतलब टाउकोमा चाहिँ नटेक्नु नि।
गड परमिस, त्यस्तो केही पनि हुँदैन। मेरो तौल बढी छन् नि। Thanks
थु।
मेरी श्रीमती।
थु। ए त्यही भएर पुष्पा यस्तो चुपचाप थिइन्।
अनि उसको पर्मिसन बिना मैले गरेँ भने पुष्पा वाइल्ड फायर हुन्छ। सबै सेट गरेको त्यही भएर। तेरो पनि त्यस्तै त हो नि।
हाई सुन्दरी। जहिले जसरी नै नाइट ड्रेस निकालेर रहेछ।
लागि टावेल र तातो पानी पनि राख्दैछ। लाग्छ म्याडम कुल हुनुभयो। चाँडै गुड न्युज भन्दै भने त सेट हुन्छ होला। तिमीले दाल बनाएको? साथमा आलु फ्राई पनि। ढिलो नगरिकन भनिदिनु राम्रो हो। सुन्दरी, बिहानबाट मैले त्यत्रो कल गरेँ, तिमीले उठाएनौ, बिजी थियौ? ए, बिजी थियौ? केही छैन, केही समस्या छैन। तर मैले एउटा गुड न्युज भन्नको लागि कल गरेको थिएँ। हाम्रो कम्पनीले तिम्रो लागि एउटा इन्टरभ्यू एरेन्ज गरेको छ। के भयो, केही रियाक्सनै छैन। केही छैन, मसँग कुरा नगर्ने भए नगर, तर एटलिस्ट तिम्रो इमेल आइडी त देऊ ताकि हाम्रो कम्पनीले तिमीसँग कुरा गर्न सकोस्। हे भगवान, यो साइलेन्स के हो? यो के हो? sundari1999@gmail.com। ल ठिक छ, इमेल एड्रेस त पाएँ।
सायद उहाँ सुत्नुभयो। Thank you, thank you, thank you Bishwa. Sorry.
Krishna, तँलाई म छोड्दैन। काम डाउन, धेरै टेन्सन नलिक। इन्टरभ्यूको एउटा राउन्ड क्लियर भयो, अब मात्र एउटा राउन्ड बाँकी छ, त्यसपछि एचआर राउन्ड सकियो, सेट। तर म बुझ्छु यस्तो सिचुएसनमा एकदम टेन्सन हुन्छ, तर धेरै नसोच। यहाँ भएन भने पनि अर्को कम्पनीमा ट्राई गर्नुपर्छ। Simple. Behave, come off. I am damn sure you will crack it. बाफ्रे, तिम्रो त पसिना आइसक्यो। के गरौँ?
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। उ उ म्यानेजरले बालालाई बोलाएको छ, तिमी जाऊ भित्र।
हजुर। All the best. So Bala, congrats, you are excited in other two round of interview.
Thank you sir.
यो HR राउन्डमा कमन सेट अफ क्वेसन थोरै हुन्छ। त्यो क्वेसनको तपाईँको एन्सर मलाई थाहा छ। So I want to cut that gap and ask you one straight question.
Okay.
Why this job? Don't tell me this, it's for money, please.
Sir, अब म के भनौँ, मिडल क्लास फ्यामिलिजमा यस्तो चाहनुहुन्छ कि छोरा जन्मियोस्, छोरी होइन। रिजन सबैलाई थाहा छ। They considered boys as plus and girls as minus. यस्तो समयमा पनि मेरो प्यारेन्ट्स यो सबै कुराको पर्वाह नगरी म जन्मिँदा उहाँहरूलाई धेरै गर्व लाग्यो। इनफ्याक्ट उहाँ मसँग खुसी हुनुहुन्थ्यो, बट फेरि भाइ जन्मियो। त्यसपछि पनि मलाई कुनै कुराको कमी हुन दिनु भएन। In fact even today I feel they love me more than my brother. सानैदेखि मेरो प्यारेन्ट्सले मेरो लागि धेरै गर्नुभयो। अब मेरो टर्न हो कि म उहाँहरूको लागि केही गरौँ। अनि यो सिचुएसनमा विश्वको थ्रुबाट मलाई यो अपर्च्युनिटी मिल्यो ताकि म उहाँहरूलाई खुसी राखौँ अनि उहाँहरूलाई प्राउड फिल गराउँ। I need this job sir.
I am convinced Bala.
Thank you sir.
के हो यार, आज त खुसी देखिन्छस् त।
मुडको कुरा नगर, त आएर सबै खराब भयो।
के छ, कुरा हुँदैछ कि छैन?
छैन नि यार, अहिलेसम्म ऊ रिसमै छ।
अरे अहिलेसम्म छैन?
मलाई लाग्छ आज पक्कै कुरा गर्छ।
यति ओभर कन्फिडेन्ट किन?
यो विश्वले यत्रो प्रयास गर्दा पनि जुन बाला मानिरहेको छैन, त्यो बालामा यो इन्टरभ्यूवाला फर्मुला पक्कै काम गर्छ।
मलाई अझै डाउट छ विश्वा।
ओइ गधा, कहिले त पोजिटिभ भएर बस, कहिले त पोजिटिभ भएर बस।
I म जान्छु अब, म किन कबाबमा हड्डी बन्नु?
इन्टरभ्यू कस्तो भयो? केही छैन, जस्तो सुकै रिजल्ट भयो नि भनिदेऊ।
Krishna दाई,
Yes sister.
मैले जब पाएँ।
साँच्चै? कङ्ग्रेचुलेसन।
Congratulation sister.
Thanks दाई।
हुन्छ, म उसलाई छोडेर आउँछु।
अटो मैले बुक गरिसकेँ, म जान्छु।
ल ल जाऊ, राम्ररी जाऊ है।
देखिस् नि, सधैँ यही कहानी हो। एटलिस्ट आज ठिक थिए, तँसँग कुरा गर्दा गर्दै मलाई जवाब दिए। अब अझै जतिसुकै कोसिस गरे पनि ऊ मान्दिन।
हेर, कुनै प्रोडक्ट हामीले जब युज गर्न आएन भने कम्पनीलाई फोन गरेर हामी हेल्प लिन्छौँ। यो श्रीमतीको मामलामा हामीले उनीहरूको आमा बुबासँग कुरा गर्नुपर्छ।
तर
यो समयमा योभन्दा राम्रो अप्सन केही पनि छैन।
यो फाइनल हो।
हेलो बुवा, आरामै हुनुहुन्छ?
म ठिक छु। सुन्दरीलाई कस्तो छ?
ऊ ठिक छ। हजुर के गर्दै हुनुहुन्छ?
वाकिङ गर्न बाहिर निस्किन लाको, केही भन्नु थियो र?
उहाँलाई भन्न जरुरी छ र? उहाँ स्याड हुनुभयो भने?
ज्वाइँ साहब,
हजुर ससुरा बुवा,
मलाई केही सोध्नु छ?
त्यस्तो केही छैन, मात्र हजुर सन्चै हुनुहुन्छ कि हुन्न भनेर बुझ्नलाई कल गरेको।
तपाईँहरू दुईजना बिच झगडा भएको हो?
हजुर बुवा, म पागल भइरहेको छु। मसँग बोल्दिनँ, तर सबै काम गर्छ मेरो। थाहा छैन किन यस्तो रिसमा छे। त्यति ठुलो कुरा पनि होइन, हजारचोटि कोसिस गर्दा पनि मानिरहेकी छैन।
यो म 24 वर्षदेखि देख्दैछु, आज तपाईँबाट आयो, त्यही भएर हाँसो लागिरहेछ। सुन्दरी बच्चाबाट नै यस्तै हो, जुन उसलाई चाहिएछ त्यो भएन भने त्यो मान्छेसँग तबसम्म कुरा गर्दिनँ जबसम्म त्यो कुरा सुल्झिँदैन।
यसरी को बसिरहेको छ?
बिहेभन्दा पहिला तिम्रो सासू पनि यस्तै थिइन्, सुन्दरी पनि ऊ जस्तै छ। धेरै टेन्सन नलिनु, ऊ मात्र कुरा गर्दिन, बाँकी कुरा त्यसरी नै चलिरहेको छ।
यसरी कति दिन चलिरहेको छ?
यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने कहिले एक दिनमै, नत्र भने एक घन्टामै शान्त हुन्छन्। तर
ग्याप नगर्नु, पुरै कुरा भन्नु।
ऊ कति रिसा छ भनेर समयको अन्दाजा लाउन सकिन्छ। यदि हामीले समय कम गर्ने हो भने हामीले उसलाई त्यो कुरालाई एक्सेप्ट गर्न दिनुपर्छ।
Thank you बुवा, हजुरले मेरो धेरै सहयोग गर्नुभयो, म त्यसमा काम गर्छु।
ज्वाइँ साहब, ज्वाइँ साहब,
हजुर।
वास्तवमा म यो बिचमा यो कलको वेट गरिरहेको थिएँ, तर यति चाँडै आउँछ सोचेको थिइनँ। तर एउटा कुरा, ऊ तपाईँसँग कुरा गरे नि नगरे नि, ऊ मेरो जान हो, उसको केयर गर्नु।
म उसको पुरै ख्याल राख्छु।
म तपाईँको बारेमा भन्दैछु।
चिया पकाउँछे, खाना पकाउँछे, सबै काम गर्छे, तर कुरा गर्दिन। उसलाई यो कुरा बोलाउनको लागि म के के गरौँ? हे भगवान, मेरो मद्दत गर्नुहोस्।
मलाई मनाउन गरेको तपाईँको हर कोसिस मलाई खुब क्युट लाग्छ। मलाई अझै थोरै यसको इन्जोय गर्न दिनु विश्व।
यो सब रोक्नको लागि कसैलाई त पठाउनुहोस्, कसैलाई त पठाउनुहोस् प्लिज। भगवानले तपाईँलाई पठाउनु भयो हजुरआमा।
हजुरआमा,
मेरो नाति।